ईश्वर छ त कहाँ? म रातभरि सुत्दिनँ, मोबाइल चलाएर बस्छु। एक दिन मेरो आँखा बिग्रिन्छ अनि म भन्छु, ईश्वर छ त मेरो आँखा जस्ताको त्यस्तै बनाइदेऊ भनेर। म यति ज्ञानी हुन्छु, बम बारुद बनाउने सबै ज्ञान लिन्छु, मानिसको जीवन खतरामा पनि हाल्छु। कहिले काहीँ मेरो रिस मेट्नु बम र बारुद संसारमा खसाली पनि हाल्छु। अनि म भन्छु, ईश्वर छ त मानिसलाई बचाइदेऊ। म यति धनी हुन्छु, मेरो घर महल बनाउन रुख पात सबै काटिदिन्छु। अनि भल पहिरो आए ईश्वरलाई मुद्दा हाल्छु, नत्र भन्छु ईश्वर छ त मेरो घर जस्ताको त्यस्तै बनाइदेऊ। प्लास्टिक भक्कु जलाउँछु, अरे जलाइ नसकेको लगेर घुरानमा फ्याँक्छु। अनि फेरि घामले ज्यादा पोले अनि पानी ज्यादा परे उकालो आकाशमा फर्केर ईश्वरलाई भक्कु सराप्छु। म विज्ञान साइन्स यति बेसी पढ्छु, दाउ परेमा मान्छे मार्ने भाइरस पनि बनाउँछु। भाइरसले ज्यादा मान्छे मारे विज्ञान र साइन्सलाई कहाँ म दोषियाउँछु। छ नि मेरो गाली सुन्ने, त्यही त हो ईश्वरलाई लगाउँछु। होइन, म को हुँ र मैले के गरेँ म कहिले पनि सोच्दिनँ। जहाँ जे पनि काम बिग्रिन्छ ईश्वरलाई घोच्नु म कहिले पनि छोड्दिनँ। सालमा एकपल्ट ईश्वरलाई पुज्छु, ईश्वर छ कि छैन भनेर रक्सी खाएर त्यो चाडबाडमा पनि बक्कु झगडा गर्छु। कोही बेला मातेर गाडी डिलमुनि हाल्छु, गाडीको अगाडि झुन्डाएको मूर्तिलाई सोध्छु, म लड्दा के गरिस् भनेर। म बाठो छु, ईश्वरलाई दोष लगाउँछु, तर मैले पिएको रक्सीलाई जोग्याउँछु। कसैले सोधे के भएर गाडी लड्यो, म भन्छु जङ्गलीले छ्याप्प छोप्यो, ईश्वरले म लडेको हेरिबस्यो। मेरो गल्ती जति नै भए पनि म कहाँ स्वीकार्छु, म त मान्छे हौ मान्छे, घमण्डी पो छु। कहिले कसैले नदेखेको ईश्वरको अघि कहाँ म निहुरिन्छु। धन्यवाद।